कमरेडहरू, अहिले यो हलमा यसो त हामी संक्षिप्त कार्यक्रम गरेका छौँ, तर यसको सन्देश चाहिँ धेरै ठुलो छ र धेरै मार्मिक पनि छ र सन्देशमूलक पनि छ। तपाईहरूले लामो समयदेखि नै पुनर्मिलनको निम्ति प्रयास गरेको र साथीहरूसँग छलफल गरेको र एउटा महत्त्वपूर्ण निष्कर्षमा आफू पुगेको र आज यसको सुरुवात मैले बुझेअनुसार पुनर्मिलनको यो अन्त्य होइन, यो पुनर्मिलनको सुरुवात हो। तपाईहरूले धेरै गम्भीर ढङ्गले समीक्षा गरेर नै आजको देशको अवस्थाको आवश्यकताको, कम्युनिस्ट आन्दोलनको आवश्यकताको, माओवादी आन्दोलनको पनि आवश्यकताको मूल्याङ्कन गरेर नै तपाईहरूले बिल्कुल सही निष्कर्षमा पुग्नु भएको मैले ठानेको छु। यसको निम्ति तपाईहरू सबैलाई, नेतृत्वकर्ता र तपाईहरू सहभागी सबै कमरेडहरूलाई म हार्दिक बधाई पनि भन्न चाहन्छु। यहाँ विभिन्न पक्षबाट तपाईहरू हुनुहुन्छ, विभिन्न सेक्टरबाट पनि तपाईहरू हुनुहुन्छ। म अहिले मोतीजीलाई सम्झिँदा हिजो उहिले जति बेला हामी 46 सालको ऐतिहासिक जनआन्दोलनपछि नेकपा मसाल, मोटो मसाल अनि पातलो मसाल अनि सर्वहारावादी श्रमिक सङ्गठन, त्यसपछि नेकपा चौथो महाधिवेशन लामाजीले नेतृत्व गरेको को बीचमा एकता प्रक्रिया हुँदै गर्दा का दिनहरू मैले सम्झेको छु। अहिले मोतीजीसँग फेरि पुनर्मिलन हुँदै गर्दा त्यति बेला धेरै मेहनत गर्ने मध्ये र एकतालाई सफल पार्नुपर्छ भन्ने मध्ये मोती अमात्य पनि एउटा हुनुहुन्थ्यो र उहाँले थानकोट एरियामा जसरी आफ्नो चाहिँ स्थितिलाई बनाइराख्नु भएको थियो त्यसको महत्त्व देशभरि पनि जाने गर्थ्यो। तर विभिन्न चाहिँ उतार चढावका कारणले चाहिँ हामी फेरि बिचमा अलग हुने परिस्थिति बन्यो। आज यहाँ पुनर्मिलनमा आउनुभएका अन्य कमरेडहरू जो तपाईहरूले परिचय दिनुभयो आफ्नो, त्यो परिचय हेर्दा र फेरि यहाँ अहिले मानिसहरू उपस्थित नभए पनि तपाईहरूको नेतृत्व अन्तर्गत ठुलै सङ्ख्या छ भन्ने मलाई थाहा भएको छ। खास गरी शिक्षक साथीहरू जो यहाँ नेतृत्व गर्ने साथीहरू नै यहाँ उपस्थित हुनुहुन्छ, मलाई विश्वास छ उहाँले वैधानिक ढङ्गले पनि सङ्ख्याको दृष्टिकोणले पनि एउटा उल्लेख्य सङ्ख्या लिएर फेरि चाहिँ हामी यो पुनर्मिलन प्रक्रियालाई अर्को उचाइमा उठाउने काम हुन्छ भन्ने मेरो विश्वास छ। मैले भने यो कार्यक्रम त अहिले संक्षिप्त छ, हामी उपस्थित पनि धेरै त भएका छैनौँ, तर यो सन्देशमूलक छ, यो अर्थपूर्ण छ। यो सन्देश हुन त मैले अहिले तराई मधेस जागरण अभियान भनेर हुलाकी मार्ग केन्द्रित अभियान चलाउँदा हजारौँ पार्टीमा प्रवेश कार्यक्रमहरू पनि भए, तर त्यो एउटा प्रक्रियामा भयो, यो अर्को प्रक्रियामा छ। यसको अर्थ, यसको महत्त्व चाहिँ अलि ठुलो छ, किनकि यहाँ अहिले माओवादी आन्दोलनबाट हिजो एकीकृत रहेर फेरि विभाजित भएका विभिन्न घटकसँग सम्बन्धित बुद्धिजीवी साथीहरू पनि, पार्टीका पनि नेतृत्व तहमा बसेका साथीहरू, शिक्षक साथीहरू सबै जो तपाईहरू उपस्थित हुनुहुन्छ, यसले तपाईहरूलाई व्यक्तिको मात्रै प्रतिनिधित्व गरेको छैन, यसले सम्बन्धित पक्षभित्र एउटा नयाँ डिबेट पनि खडा गर्दैछ। आजको यो पुनर्मिलन कार्यक्रमले र तपाईहरूले लिएको इनिसिएटिभले भनौँ, पहल कदमीले हरेकभित्र अब फेरि नयाँ सिराबाट छलफल चल्ने र सबैले पुनर्मिलन कार्यक्रममा सहभागी हुनको निम्ति उत्प्रेरित गर्ने वातावरण यसले बनाउँछ भन्ने पनि मेरो विश्वास छ। साँचो कुरा के हो भने माओवादी आन्दोलनलाई एकताबद्ध गर्दा त्यसबाट पैदा हुने शक्ति भनेको 2 + 2 4 जस्तो हुँदैन, यो चाहिँ 2 + 2 10 12 भएर जाने जस्तो हुन्छ। पार्टीहरूको एकता हुँदाखेरि जो पैदा हुने तागत हो, जो मनोबल हुन्छ, जो मनोविज्ञान बन्छ, त्यो चाहिँ गुणात्मक हुन्छ, त्यो अर्थमेट्रिकल हुँदैन, त्यो जियोमेट्रिकल हुन्छ। त्यसकारण यो आजको सन्देश पनि मेरो विश्वास छ आउने दिनमा ज्यामितीय रूपमा पुनर्मिलन समारोहहरू अथवा पुनर्मिलन कार्यक्रमहरू अगाडि बढ्नेछन् र अन्त्यमा माओवादी आन्दोलन फेरि एकताबद्ध हुनेछ र आउने दिनमा सडकमा हुने जनपरिचालन या गतिविधि या आन्दोलनमा पनि र निर्वाचन प्रक्रियामा पनि हामीले फेरि एकचोटि शक्ति चाहिँ हामी देशको एक नम्बर शक्तिको रूपमा स्थापित हुने आधार बनाउनेछ भनेर पनि म विश्वास व्यक्त गर्न चाहन्छु। एउटा कुरा म कमरेडहरू, तपाईहरूले आफ्नो ढङ्गले पुनर्मिलनको लागि भनेर गर्नुभएको रहेछ। मैले चाहिँ पार्टीको नेतृत्वको हैसियतले माओवादी विभिन्न घटकहरूसँग आजभोलि चाहिँ वार्ता चाहिँ भइ नै राखेको छ, कुराकानी चलि नै राखेको छ, सकारात्मकै ढङ्गले चलेको छ। अझ त्यसमा पनि समाजवादी मोर्चामा भएका साथीहरूसँग त अलि घनीभूत रूपले छलफल चलि पनि राखेको छ। तर तत्कालै एकतामा आइहाल्ने, पुनर्मिलन भइहाल्ने, एकता भइहाल्न त अझै अझै केही समय लाग्न सक्छ। तर नेतृत्वको हैसियतले त्यो प्रयास चाहिँ अगाडि बढेको छ। मलाई के महसुस हुन्छ भने यस खालका पुनर्मिलन कार्यक्रमहरू र तपाईहरूको स्तरका कमरेडहरू जसलाई कम्युनिस्ट आन्दोलनको इतिहासबारे ज्ञान पनि छ हैन, यसभित्रका सबै उतार चढाव भोगेर पनि आउनु भएको छ, दुःख कष्ट पीडा क्षति सबै पनि भोगेका साथीहरूको पुनर्मिलनले मलाई के लाग्छ भने पार्टी एकतालाई अगाडि बढाउनु पर्छ भनेर जो जो घटकहरूसँग कुरा भइराखेको छ तिनीहरूलाई पनि चाहिँ एकतामा आउन यसले उत्प्रेरितै गर्छ, प्रेरितै गर्छ अथवा कुनै न कुनै रूपले यसले एउटा वातावरण बनाउँछ भन्ने पनि मलाई लाग्छ। त्यसकारण यो कार्यक्रम अलि यसको बहुआयामिक पनि छ, यो एउटै मात्रै आयाम छैन। यहाँ मैले त पहिला सोचेको थिएँ मोतीजीले नेतृत्व गरेको केही साथीहरू मात्रै होला कि भनेको त यहाँ त विभिन्न समूहसँग सम्बन्धित साथीहरू पनि तपाईँहरू हुनुहुँदो रहेछ, विभिन्न अनुभव हासिल गरेका पनि तपाईँहरू हुनुहुन्छ। त्यसले गर्दा यो बढी बहुआयामिक पनि छ र यसको असर पनि चाहिँ बहुआयामिक रूपमा नै पर्छ भन्ने मेरो विश्वास पनि छ। यस अर्थमा पनि तपाईँहरूको पहलको लागि म धन्यवाद भन्न चाहन्छु। अहिले हामी कमजोर भएको विभाजित भएर हो भन्नेमा कुनै शङ्का छैन। 64 सालमा हामी आउँदै गर्दा, शान्ति प्रक्रियामा आउँदै गर्दा र पहिलो निर्वाचन लड्दै गर्दा हामी एकताबद्ध थियौँ र परिणाम पनि धेरै उत्साहवर्धक परिणाम पनि थियो। त्यसलाई बचाउन सकिएन। विविध विविध त्यसको त अहिले म समीक्षातिर जाने त सम्भव छैन, आवश्यक पनि सायद छैन, बचाउन सकिएन। तर अब समय आएको छ, हामी सबैले जे सोचेका थियौँ त्यस्तो त भएन। कतिपय साथीहरूले सोचे जस्तो गरी त परिणाम त आएन, बरु सबै कमजोर हुने र बुर्जुवाहरूले र प्रतिक्रियावादी दलालहरूले माओवादीलाई अझ अपमान गर्ने र अझ बढी कमजोर पार्ने षड्यन्त्रलाई मात्रै तीव्रता चाहिँ दियो। त्यसले मद्दत त कसैलाई पनि केही नै गरेन। त्यसकारण सबैले आत्मसमीक्षा गर्ने, सबैले आत्मालोचना गर्ने र सबै फेरि एक ठाउँमा केन्द्रित हुनुको कुनै विकल्प छैन। त्यसो हुँदा अझै पनि फेरि यो आन्दोलन पुनर्सङ्गठित हुने, शक्तिशाली हुने आधार छ। म यो क्या कुराले पनि भनिराखेको छु भने हिजो चाहिँ एकता केन्द्र बनाउने प्रक्रियाको नेतृत्व पनि मैले गर्ने मौका पाएको थिएँ। जति बेला 46 सालको भर्खर ऐतिहासिक जनआन्दोलन भएको मात्रै थियो, मैले नै चाहिँ माओवादी, माओ विचारधारा र माओवाद मान्नेहरू चाहिँ नयाँ जनवादी क्रान्तिको कुरा गर्नेहरू, सामन्तवाद र साम्राज्यवाद विरोधी आन्दोलनको कुरा गर्नेहरू एक ठाउँमा बस्नुपर्छ। फेरि 46 सालको ऐतिहासिक जनआन्दोलनले जस्तो परिस्थिति निर्माण भएको थियो, त्यो परिस्थितिले चाहिँ हामी क्रान्तिकारी कम्युनिस्टहरू एक ठाउँमा हुन चाहिँ बाध्य पनि पारेको छ भनेर पहिलो चिठी मैले लेखेको थिएँ। पहिलो मैले नेकपा चौमलाई, सर्वहारावादी श्रमिक सङ्गठनलाई, नेकपा मसाल मोहन विक्रमजीलाई, लामाजीलाई, त्यो उहाँहरू सबैलाई पहिलो चिठी मैले लेखेको थिएँ। म त्यति बेला महासचिव थिएँ, नेकपा मसालको महासचिवको हैसियतमा मैले चिठी लेखेपछि वार्ता सुरु भएर केही समयपछि एकता संयोजन समिति बन्यो र अनि एकता पनि भयो। मोहन विक्रमजी आउनु भएन, अरू मोहन विक्रमबाट फुटेर बाबुरामजीहरू आउनुभयो र एकता हरिबोलजी अझ नेतृत्व गरेर आएको त हरिबोल गजुरेल शीतल कुमारको नेतृत्वमा मसाल बनेर आउनु भएको थियो। त्यो अहिले मैले खालि स्मरण मात्रै गर्न चाहन्छु। त्यसले देशको राजनीतिमा एक ढङ्गको असर त गरेकै थियो र अहिले पनि हामी फेरि एकचोटि एकता प्रक्रियाको निम्ति पहल गरि नै राखेका छौँ। माओवादीहरू या क्रान्तिकारी कम्युनिस्टहरू एक ठाउँमा हुनुपर्छ, तर त्यो कुरा हुँदो के रहेछ भने कसै न कसैले आफ्नो सक्रियताद्वारा, आफ्नो सहीपनाद्वारा, विचारको सहीपना, राजनीतिक मुद्दाको सहीपना र आफ्नो मेहनत र सक्रियताद्वारा अरूहरूको मन जित्ने शक्ति त बन्नुपर्ने रहेछ। हामी बराबरी छौँ जस्तो देखियो भने त्यहाँ एकता हुँदैन। त्यहाँ चाहिँ के हुन्छ, त्यहाँ प्रतिस्पर्धा जस्तो मात्रै बनिराख्छ, त्यस्तो हुँदैन। त्यही कुरा विचार गरेर नै म साथीहरूलाई के भन्न चाहन्छु भने हामी र मैले, किनभने हिजो एकता केन्द्र बनाउने बेलाको पनि, जनयुद्धको पहल गर्ने बेलामा पनि, शान्ति सम्झौतादेखि फेरि आएर फेरि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने प्रक्रियामा पनि भूमिका खेलेको नाताले र अझसम्म म चाहिँ सक्रिय नै भइरहेको नाताले पनि मैले सङ्कल्प गरेको के हो भने एकचोटि फेरि माओवादी आन्दोलनलाई शक्तिशाली बनाउनको लागि एउटा नयाँ अभियान, एउटा नयाँ आन्दोलनको सृष्टि गर्नुपर्छ भन्ने सोचेर नै सरकारमा हुँदा पनि सुशासन, भ्रष्टाचार विरोधी लडाइँ छेडेकै हो, जानीबुझी गरिएको त्यो कुनै बाई the way गरिएको आवेगको कुरा होइन। त्यो चाहिँ क्रान्तिकारी कम्युनिस्टहरू र सबै प्रगतिशील जनता सबैलाई पनि विश्वासमा लिने उद्देश्य पनि त्यसमा अन्तर्निहित थियो। सामाजिक न्यायको कुरा गर्दा पनि फेरि सबै श्रमिक वर्गलाई विश्वासमा लिने थियो, समृद्धिको कुरा गर्दा पनि। र अहिले सरकारबाट बाहिर आएपछि हामीले जे अभियान चलाइराखेका छौँ फेरि सुशासनकै पक्षमा, सामाजिक न्यायकै पक्षमा, आर्थिक विकासकै पक्षमा, कम्युनिस्ट आन्दोलनको एकताको पक्षमा, त्यसले एउटा भरोसा फेरि जनतामा जाग्दैछ। भर्खरै झापादेखि कञ्चनपुरसम्म हामीले चलाएको अभियानको असर ठुलो परेको छ। त्यो वामपन्थीमा नि परेको छ, प्रगतिशीलहरूमा नि, कम्युनिस्टहरूमा नि परेको छ। यो प्रक्रियामा तपाईहरूको यो पुनर्मिलनमा आउने पहलले अझ शक्ति थपिएको मैले महसुस गरेको छु र यसले अरू साथीहरूलाई पनि पुनर्मिलनमा या एकतामा आउने वातावरण बनाएको मैले महसुस गरेको छु। किनभने कोही न कोही अलि शक्तिशाली नबन्यो भने टेर्नै हुँदैन क्या, फेरि एकतामा आउनलाई त टेर्न नै पर्यो नि सबैले। त्यसकारण तपाईहरूले जो पहल गर्नुभयो यो इमान्दार पहल हो कम्युनिस्टहरूको र यो सन्देशमूलक पहल हो। मैले अघि नै भने यो अर्थपूर्ण र बहुआयामिक छ, एउटा मात्रै आयाम छैन यसको। आउने दिनमा पक्कै पनि अझ ठुल्ठुला पुनर्मिलन कार्यक्रमहरू हुनेछन् र तपाईहरू जसले यो गर्नुभयो, म के भन्न चाहन्छु भने अब हामी त पुनर्मिलनमा आइ नै हाल्यौँ, अब तपाईहरूलाई जिम्मा पनि म पुनर्मिलनको नै दिने विचार छ मेरो चाहिँ। तपाईहरूले पहल गर्दाखेरि धेरैलाई असर हुन्छ त्यसको। एउटा पार्टीमा लागिरहेकोले गर्ने भन्दा पुनर्मिलन आवश्यक छ, जस्तो यहाँ वक्तव्य जो पढेर सुनाउनु भयो त्यो वक्तव्यको स्पिरिट अनुसार सबैसँग कुरा तपाईहरूले गर्दा पर्ने प्रभाव अलि ठुलो हुन्छ भन्ने मलाई लागेको छ।
त्यो वातावरण पनि मिलाउला सल्लाह गरेर। अरू जिम्मेवारी चाहिँ फेरि तपाईँहरूसँग सायद केही कुरा त हितमानजी, हाम्रो दिलीपजी, धनबहादुरजीसँग भइराखेकै होला, तर पनि मैले तपाईँहरूलाई भन्ने कुरा के हो भने तपाईँहरूलाई कुनै तरिकाले अब निराश हुन नदिने वातावरण बनाउन मैले नेतृत्वको भूमिका खेल्नेछु। यही विश्वाससहित तपाईँहरूलाई फेरि धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।